9 कक्षामा हुँदाखेरि मलाई एउटा अहिले थाहा भयो, त्यसलाई भाव समाधि भनिँदो रहेछ। अनि त्यो भाव समाधि मलाई 9 क्लासमा पढ्दाखेरि क्लासरुममै भएको थियो। अनि त्यसको पनि कारण के थियो भन्दाखेरि बसिराख्नु भएको थियो उहाँ, अनि म माथि 4-5वटा गरा त्यहाँ कुटी थियो, म माथि बसेको थिएँ। उहाँ घाम तापेर बस्दाखेरि म टक्क उभिँदाखेरि मेरो आँसुहरू झर्न थाले यत्तिकै, उहाँलाई देख्ने बित्तिकै पुरै आँसुहरू झरे। अनि यति झरे कि अब त्यो कुरै नगरौँ होइन, टक्क उभिएको छ खै किन किन, अनि पुरै आँसुहरू झरे। अनि त्यो हुँदाखेरि मित्रले के भन्नु भने अझै झर्छ भन्नुभयो पछाडि बिचबाट, अझै धैर्यता गर्दै जानुहोस्, अझै यो के होइन भर्खरै सुरु भएको छ हजुरको भन्नुभयो। सबै कुरा प्रेममै त छ, प्रेम भक्ति र गुरुमा केही फरक छैन। अझै भन्नुहुन्छ नि प्रेम गुरु भक्ति परमात्मा एउटै हुन् क्या, यी सबै कुरा एउटै हुन्, यहाँ शब्दको मात्रै फरक छ।
हजुरलाई पहिला गुरुप्रतिको भाव अवस्था, गुरुप्रतिको शरणागति, एउटा भक्तको अवस्था जुन थियो नि, त्यसमा प्रगाढता विकास भएर त्यो प्रेम भावमा अझै बहेको छ कि मैले त्यो आत्मा परमात्मा भन्दाखेरि नि हजुरको त्यो गुरु समर्पण, किनभने एउटा गुरु मानेपछि त्यो शरणागति, त्यो प्रेम एउटा माध्यम त गुरुबाट हुनुभयो नि, त्यसमा हजुरको विकसित रूप कस्तो छ?
हजुर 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 ए हजुर हो भनेको अत्यन्तै सजिलो पनि हो, अत्यन्तै गाह्रो। जीवनमा सबैभन्दा दुःख पाउने मार्ग कुन छ भन्दाखेरि अध्यात्म पनि हो र सबैभन्दा।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामीले यो सत्सङ्गको क्रममा यो पाशुपत क्षेत्रको किराँतेश्वर धाममा आइपुगेका छौँ र आज हामीसँग एकजना दिव्य साधक हुनुहुन्छ। हुन त उहाँसँग धेरै मैले सत्सङ्ग गर्ने मौका पनि पाएको छैन। यो क्यामेरा अघि भएपछि म आफूलाई पनि धेरै जिज्ञासाहरू आउने र उहाँसँग पनि सत्सङ्ग गर्न अझै सजिलो हुने र यो दृश्य छायाङ्कन गरिराख्दाखेरि म आफूले लगायत यो दृश्य, यो सत्सङ्ग अरूले पनि हेर्न पाउनुहुने, यो स्वार्थले गर्दाखेरि पनि अझै यो आनन्द थपिने होला सायद। यो भगवान्को इच्छा हो, भगवान्को लीला हो, केही थाहा छैन यसमा। एउटा मात्रै थाहा छ, एउटा शान्तिको, एउटा वर्तमानमा आनन्दको अनुभव हुन्छ यो सत्सङ्गले गर्दाखेरि चाहिँ। र मसँग हुनुहुन्छ यो फेसबुक मार्फत, दिव्यपुरी मार्फत जोडिनु भएको एकजना दिव्य साधक मणि पनेरुज्यू, होइन हजुर?
हजुर नमस्कार।
मैले सही भने हजुरको नाम?
हजुर हजुर ठिक छ ठिक छ।
हस् हजुर।
दर्शकवृन्द हजुरहरूलाई नमस्कार। हजुरलाई पनि राजन मणिजीलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। र हामी आज यस किराँतेश्वर महादेवमा सत्सङ्ग गर्नको लागि यसमा उपस्थित भएका छौँ। खासै त्यस्तो धेरै त केही छैन, तर पनि एउटा सामान्य अनुभूतिहरू र भगवानको अथवा परमात्माको जति चर्चा गरियो उति मूर्खतापूर्ण हो भनिन्छ, तर पनि ती चर्चा गर्नलाई कुनै न कुनै माध्यम त चाहियो, कुनै कुनै भाषा त चाहियो, त्यसको लागि भनेर हामी उपस्थित भएका छौँ। नमस्कार। सम्पूर्ण गुरुवरलाई, सम्पूर्ण गुरुजनहरूलाई प्रार्थना गर्दै हामी आजको सत्सङ्ग सुरु गर्छौँ।
जस्तो मणि पनेरुज्यू, यहाँको संक्षिप्त अलिकति परिचय दिनुहोस् न, भौतिक परिचय।
हजुर, भौतिक परिचय त मेरो जन्म चाहिँ गोर्खा बारपाक सुलीकोट गाउँपालिका हो। अनि बाल्यकालमा मेरो पढाइ उतै गाउँतिरै भयो, विशेष गरी बजारतिर सदरमुकाम, र बिस्तारै म +2 यता काठमाडौँमा गरेर मेरो इन्जिनियरिङ चाहिँ इन्डियाबाट, चेन्नईबाट बायोमेडिकल इन्जिनियर, जुन इन्जिनियरिङ र मेडिकलको दुइटै कम्बिनेसनमा, अनि 4 वर्ष इन्जिनियरिङ गरिसकेपछि अझ आध्यात्मिक यात्रा अझ राम्रो तरिकाले सुरु भयो। त्योभन्दा अगाडि पनि बाल्यकालमा पनि केही अनुभूतिहरू भए, त्यही कुराले नै डोराइराख्यो भनौँ। त्यो कुराको त्यतिखेर त्यो स्वाद अनायासै पाइयो र त्यो चिज के होला, कसरी अझै भेटाइने होला भनेर हिसाबले अब इन्जिनियरिङ सकिसकेपछि अलिकति समय पनि मिल्ने र अनि धेरै कुराहरू, सबै कुराहरू जुट्दै गए। त्यो कारणले गर्दाखेरि अब त्यसमै लागिराखियो। यहाँ भौतिक परिचय यही नै हो।
जस्तो हजुरले नि भन्नुभयो अब त्यो केही आध्यात्मिक अनुभूतिहरू पाइएको भने चाहिँ कस्तो के थियो, के कुराले हजुरलाई झकझक्याएको हो कि के कुरा थियो, अलिकति त्यो प्रसङ्ग मैले कोट्याउन चाहेँ।
अलि बाल्यकाल भनेर सानैमा चाहिँ होइन, तर 8-9 क्लासमा पढ्दाखेरि खासमा 9 कक्षामा हुँदाखेरि मलाई एउटा अहिले थाहा भयो त्यसलाई भाव समाधि भनिँदो रहेछ। अनि त्यो भाव समाधि मलाई 9 क्लासमा पढ्दाखेरि क्लासरुममै भएको थियो। अनि त्यसको पनि कारण के थियो भन्दाखेरि जीवनमा के बन्ने भन्ने थियो। अनि 7 कक्षामा हुँदाखेरि चाहिँ मेरो स्कुलमा एकजना गुरु आउनुभएको थियो। त्यतिखेर नाम मात्रै याद थियो, अनि पछि थाहा भयो। अनि उहाँको प्रवचन सुन्दाखेरि जीवनमा बन्नुपर्ने चाहिँ यस्तो रहेछ, जीवनमा उहाँको त्यो मोटिभेसन सुन्दाखेरि जीवनमा बन्नुपर्ने मान्छे चाहिँ अथवा बाटो चाहिँ यो रहेछ भन्ने त्यतिखेर त्यो सानो 7 कक्षामा त्यो मानसपटलमा एकदम गहिरो भावले त्यहाँ पर्यो। अनि 9 क्लासमा पढ्दाखेरि विवेकानन्दसँग मेरो त्यही भएर अब केही सम्बन्ध छ जस्तो लाग्छ।
स्वामी विवेकानन्द।
अनि स्वामी विवेकानन्द 9 क्लासमा विवेकानन्दको पाठ थियो। अनि म अलिकति मिडियम खालको विद्यार्थी हुँ, हल्का चकचके पनि थिएँ। त्यो क्रममा त्यो दिनमा चाहिँ म लास्ट बेन्चमा थिएँ। अनि मलाई गुरुले पढाउन सुरु गर्नुभयो। विवेकानन्दको जब पढाएर सायद बिचतिर कतातिर पुग्नु भएको थियो, उहाँको एउटा इन्सिडेन्ट थियो बाल्यकालमा घरमा पूजा हुँदाखेरि नाग निस्केको टाउकोबाट भन्ने त्यो कहानी थियो। अनि जब त्यहाँ कहानीमा पुगेँ त्यसपछि मेरो मन स्टप भएछ, मेरो विचारहरू त्यहाँनिर स्टप भएछ। त्यसपछि म टक्क बसेको त्यो बेन्चमा जस्तो हातमा राखेको त्यस्तै नै भएछु। र त्यो समाधि एक किसिमको त्यो भाव समाधि जस्तो भएछ मलाई। पछि आधी घन्टापछि 45 मिनटपछि साथीहरूले झकझक्याएर अनि अब त्यतिखेर के भयो भन्ने कुरा गर्नुभयो। अब के भयो भयो मलाई पनि थाहा भएन, कसैलाई पनि थाहा भएन, यत्तिकै सामान्य जस्तो भयो। र त्यतिखेर त्यो भइसकेपछि मेरो तत्क्षणको अनुभूति चाहिँ कस्तो भन्दाखेरि मसँग केही विचारहरू थिए, केही जोडिएका आफ्ना नियमहरू जस्तो हाम्रो हिन्दू धर्ममा भएका त्यो चिजहरू थिए, ती चिजहरू ती मान्यताहरू भनौँ, जस्तो भन्नै पर्दाखेरि तपाईँको जातीय मान्यता भयो, धार्मिक मान्यता भयो, यी मान्यताहरू थिए। त्यो आधी घन्टाको त्यो भावले, त्यो समाधिले ती मान्यताहरू मेरो तत्क्षणै नाश भएर गयो। त्यसपछि मेरो विचारमा यो जातीयता भन्ने कुरा हुँदो रहेछ भन्ने कुरा त्योबाटै मेरो कटअप भयो। त्यसपछि म एउटा विषयवस्तुबाट मुक्त भएँ, जातीयताको भावबाट म 9 क्लास भएपछि मुक्त भएँ। अब मलाई जातीयलाई के हो कसो हो भन्ने कुरा भएन। अनि त्यो भइसकेपछि अलिक त्यसो छटपट भयो, भित्र चाहिँ एकदम त्यो प्रेममा मुटु फुट्ला जस्तो भन्छन् नि, हो त्यो हिसाबले भयो। अब भेट्ने कसरी, त्यहाँ कालीको चर्चा थियो, कलकत्ता कालीको थियो, गुरु परमहंसको चर्चा थियो। अनि त्यो अब कहाँ सोध्ने के गर्ने भन्ने अत्यन्त एउटा पीडा पनि थियो, त्यो आनन्द पनि थियो। अब त्यो त्यसपछि म क्लास सकेपछि 4 बजे 5 बजेपछि बसेँ, गुरुलाई पर्खेँ। अनि गुरुले सामान्यतया मैले पाठ नबुझेँ भन्ने हिसाबले पढाइदिनु भयो। पछि फेरि अब उहाँलाई पनि थाहा हुने कुरो भएन, अब त्यो बुझ्ने उहाँले पनि बुझ्ने कुरो भएन, मैले पनि व्यक्त गर्ने कसरी व्यक्त गर्ने त्यो थाहै छैन आफूलाई के भएको भनेर होइन। अनि त्यो थाहै नभएपछि के गर्ने, यत्तिकै भइराख्यो। अनि हरेक दिन केही न केही चिन्तन हुन्थ्यो, त्यो के भयो मलाई होइन, कसरी त्यो जाने भनेर विवेकानन्दसँग एउटा अत्यन्त गहिरो त्यो प्रेम जस्तो भयो। अनि पछि त्यो 9 क्लासमा भयो, 7 क्लासमा चाहिँ अनि पछि मलाई थाहा भयो उहाँ गुरु चाहिँ चिन्तामणि योगी भन्ने जानुभएको रहेछ। पछि मलाई अस्ति लगभग 1 वर्ष अगाडि जति मात्रै मैले फेसबुक मार्फत देखेँ, ए उहाँ पो जानुभएको रहेछ त्यहाँ भनेर। त्यो चिजले मलाई ड्राइभ गरिरहेको थियो। त्यसपछि 9 क्लासदेखि लगभग लगभग मेरो ब्याचलरसम्म त्यो चिजहरू त्यत्तिकै भयो, गुप्त नै बसिराखेँ। अनि 10मा पुगेपछि मैले एसएलसी दिएपछि चाहिँ घरमा एक हिसाबको द्वन्द्व नै जस्तो गरेँ। म चाहिँ इन्जिनियरिङ पढ्दिनँ, साइन्स पढ्दिनँ, मलाई बनारस जानु छ भने। तर बुवा विदेशमा हुनुहुन्थ्यो, बहुत बहुत हिक्मत जुटाएर मैले फोनमा विदेशमा फोन भएको थियो, अब विदेशमा भई त छोरोले साइन्स डक्टर पढ्छ, इन्जिनियर पढ्छ भन्ने थियो। अनि बहुत साहस जुटाएर धेरै प्रयत्न गरेँ, सकेन। अनि अन्तिममा साइन्सै पढ्नु पऱ्यो। अनि अन्तिममा साइन्सै पढ्नु पऱ्यो, मार्क्स राम्रै थियो, त्यस कारणले गर्दाखेरि पनि अब परिवारको आशा थियो। अनि +2 गरिसकेपछि फेरि के थियो भने अब शास्त्र पढ्नुपर्छ, शास्त्रमा भेटिन्छ त्यो चिजहरू भन्ने थियो। र +2 गरेपछि साइन्स गरेपछि फेरि इन्डिया जाने, इन्डियामा चाहिँ म भागेर यही पढ्छु भन्ने थियो। पछि इन्डिया पुगिसकेपछि चाहिँ के भयो भने अब चाहिँ जिम्मेवारी बोध हुन थाल्यो, त्यहाँ त्यसो गर्न सकिएन। अनि पछि इन्जिनियरिङ सकेर आइसकेपछि अनि अब त्यसपछि खोजहरू हुन थाले। अनि त्यस्तै क्रममा गुरुसँग अद्भुतसँग भेट भयो, गुरु खोज्दै नखोजिकन नि भेट भयो। अनि त्यसपछि फेरि गुरु भेट भएपछि चाहिँ के हुँदो रहेछ भने एउटा अलिकति कस्तो हुँदो रहेछ नि, फेरि त्यो तडपहाट चाहिँ कम हुँदो रहेछ क्या, तडपहाट चाहिँ अलिक कम हुने रहेछ।
अनि यसरी नै अगाडि बढ्यो त्यहाँसम्म।
भनेपछि हजुरलाई त्यो बेलामा जस्तो विवेकानन्दका त्यो जुन भाव समाधिको बेलामा, त्योभन्दा अगाडि हजुरहरूको घर परिवार समाजमा त्यो किसिमको कुनै बन्धनहरू थियो कि, त्यो देख्नु भएको थियो कि, किन हजुरलाई त्यो कुराले जकडियो त?
हजुर हजुर, हो हो, त्यो कुरा चाहिँ कस्तो थियो भने अब गाउँघरमा स्वाभाविक अझै पनि पहाडहरूमा छुवाछुतको प्रथाहरू छन्। अनि मेरो घरमा हजुरबा हजुरआमा हुनुहुन्थ्यो सबैजना। अब त्यो एउटा समाज नै त्यस्तो प्र्याक्टिसमा थियो नि, त्यो कसैप्रति एउटा दोष यसले ऊ भन्दा पनि होल समाज नै त्यस्तो खाले प्र्याक्टिसमा थियो। अनि समाज नै त्यो खालमा प्र्याक्टिस भएपछि बाल मनस्पटलमा त्यो चिज पर्दो रहेछ। अनि बाल मनस्पटलमा त्यो चिजले छोएपछि के हुँदो रहेछ भने यो कुरा नै सत्यता हो भन्दो रहेछ, झुटो कुरा पनि के छ सत्य भनेर मानेर हिँड्दो रहेछ। अनि त्यो समाधि भएपछि केही मान्यताहरू चाहिँ तत्क्षणै नाश भए। जस्तो भूत प्रेतका अत्यन्तै त्यो जटिल चिजहरू थिए, अनि त्यसपछि त्यो भूत प्रेत हुन्छ हुन्छ भन्ने त छ, ती चिजहरू हुन्छन्, तर ती चिजहरूलाई देख्ने त्यो चिज के होला भन्ने त्यसको प्रश्नहरू पनि गए क्या। अनि खासै सरोकारै भएन ती चिजहरूसँग। अनि एउटा अवस्थाबाट मुक्त भएपछि अनि एउटा अब ल ठिक छ यो बाटो सही रहेछ भन्ने त्यो एउटा बाटो चाहिँ पक्रियो आफैले भित्रै। अब तर त्यो भन्ने कसैलाई अथवा बुझाउने कसैलाई भन्ने नै भएन, अनि त्यत्तिकै बसिराख्यो। अहिले आएर फर्केर हेर्दाखेरि अब त्यो बेलाको आनन्द अहिले खोजिरहेको छु म, त्यो आनन्द अहिलेसम्म भएको छैन। त्यो किनभने अहिले हुन्छ 5-10 मिनट 20 मिनट हुन्छ, तर त्यो नन स्टप 45 मिनटसम्म त्यो समाधि अह अहिले त्यो हुने भने होइन, अब त्यो कल्पनै गर्न सकिन्न क्या, त्यस्तो अनायासै त्यो भएको। अनि त्यो अब केही होला होइन, सम्बन्ध केही होला, अब पूर्वजन्मका कुरा गर्छौँ हामी, पहिलादेखिका पनि केही सम्बन्धहरू होला।
यो कति वर्ष अगाडिको घटना भनेपछि हजुर कति
लगभग यो मानुस हजुरले 2068 सालतिरको कुरा भनेपछि आज धन्नै 10 वर्ष 12 13 14 वर्ष अगाडिकै कुरा भनौँ।
68 साल। अनि त्यसपछि अब फेरि यता हजुर विज्ञानको विद्यार्थी, विज्ञानतिर लालायित हुनुभएछ होइन, फेरि यता अध्यात्मको अनुभूति ग्लिम्सेसहरू केही पाइसक्नु भएको, कसरी हजुरलाई यो जीवन निर्वाह गर्न, यता यो जुन भौतिक जीवनमा अघि बढ्न कतिको, यो इन्जिनियरिङ गर्न कतिको, यता विज्ञानतिर बढ्न कतिको भयो, सजिलो भयो त?
हजुर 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 हजुर, होइन त्यतिखेर पाइसकेको थिएँ। मसँग इन्जिनियरिङ गर्ने चाहिँ प्रेसर चाहिँ फ्यामिलीकै हो, अनि मसँग नि चाहना त थियो, अब पढ्दै गएपछि बिस्तारै त्यसले नै तानिराखेको थियो। अब त्यहाँ पढ्ने एउटा त्यो त के थियो भने सामान्य पढ्ने बुझ्ने एक्जाम दिने अनि त्यसपछि पास हुने जागिर खाने अथवा त्यो सम्बन्धी बिजनेस गर्ने रिसर्च गर्ने भन्ने नै हो। त्यसको खासै ठुलो त्यो गरेर, किनभने अन्तिममा जुनसुकै हामीले पढाइ पनि रिसर्च गर्ने एउटा चाहिँ विधा समातेर रिसर्च गर्ने भन्ने हुन्छ। अनि गरियो भने अब त्यो हिसाबले हामीले अब पढाइको सिलेबसमा बसेर रिसर्चहरू गर्ने काम गरियो। अनि मेरो अब मेडिकल दुइटै जोडिएको, इन्जिनियरिङ पनि जोडिएको, हाम्रो फिजिकल फिजियोलोजी सबैहरू जोडिएको कारणले गर्दाखेरि अझै त्यो चिजलाई बुझ्ने अझै मौका पाइयो, जस्तो शरीरको विज्ञान बुझ्ने अझै मौका पाइयो भनौँ। मलाई सजिलो चाहिँ त्यो भयो। अनि पछि मलाई गर्व पनि लाग्यो कि त्यो 10 क्लासमा नभागेर मैले चाहिँ साइन्सलाई अझै सजिलो तरिकाले शरीरलाई अझै गजबले बुझ्ने मौका पाएँ भन्ने चाहिँ लाग्यो मलाई। त्यसमा पनि पछि फेरि ए अँ यो नै सही रहेछ कि भन्ने जस्तो पनि भयो हुन चाहिँ। अनि पछि अब तर त्यो भए पनि साइन्सप्रति मेरो द्वेष भाव चाहिँ भएन, किनभने अहिले पनि छैन साइन्सप्रति द्वेष भाव, किनभने हाम्रो विज्ञान चाहिँ बुद्धिसँग हो, बुद्धिबाटै आएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ एक्सेप्टेन्स गर्नुपर्छ। अनि त्यसलाई एक्सेप्ट गरिएन भने हामी चाहिँ के हुन्छ भने हाम्रो बुझ्ने दायर त के हुन्छ कम हुन्छ। हामीले बुद्धिलाई बुझ्नै सक्दैनौँ, विज्ञानलाई बुझ्न सकेनौँ भने बुद्धि बुझ्न सक्दैनौँ।
हजुर,
बुद्धिलाई विज्ञान नकार्नु भनेको बुद्धिसँग द्वन्द्व गर्नु हो। बुद्धिसँग द्वन्द्व गर्दाखेरि के हुन्छ भने सधैँ द्वेष भावमा मात्रै बस्न सकिन्छ हामी, किनभने त्यसलाई स्वीकार्यता गरियो भने बल्ल के हुन्छ हामी निर्मूल भइन्छ। स्वीकार्यता गरिएन भने द्वेष भाव द्वेष भाव हुँदा हुँदै त्यत्तिकै जान नै सक्छ।
भनेपछि अब यात्रातिरै जाउँ, त्यसपछि अनि म अझै विज्ञानको कुरा हजुरलाई खोतल्छु होइन। त्यो अब जस्तो यात्रामा हजुरले गुरु खोज्नु भएको कि हजुरलाई एउटा हुटुटी भयो कि कसरी गुरु प्राप्तिको लागि हजुर यता आउनुभयो त? त्यसपछि के मोडले गुरुतिरको हजुरको झुकाव भयो त?
आध्यात्मिक खोज चाहिँ थियो, अत्यन्तै थियो, एकदमै व्याकुलता नै थियो। व्याकुलता किन थियो भने त्यहाँ मैले पढाइसकेपछि दुईवटा चिजले मलाई हिर्कायो। एउटा चिज पैसातिर, पैसा कमाउने कि पैसा कमाएर यतातिर लाग्ने कि योतिर खोज लाग्ने भन्ने अत्यन्त द्वन्द्व भयो त्यहाँ बिचमा। एउटा समय कोरोना कालमा त्यो अत्यन्त द्वन्द्व भयो, दुईवटा चिजले त्यहाँ हान्यो। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि यो पैसा भन्ने चिजलाई चाहिँ सेकेन्डरी चिज मानेर यो स्वतः रूपमा स्वतस्फूर्त रूपमा हुने कुरा हो भनेर यसलाई मैले सेकेन्डरी रूपमा मानेर त्यसपछि यसमा चाहिँ केही न केही अब के गर्ने त भन्दाखेरि अब त्यतिखेर अत्यन्त भयो। अनि त्यसपछि एउटा नवरात्र थियो, नवरात्रमा मैले घर नगइकन कतै यतै काठमाडौँतिर बस्ने कतै जाने निर्णय गरेँ। त्यही क्रममा साथीहरूसँग सल्लाह गरेर म यता ध्रुवस्थली पुगेँ होइन। त्यही सिलसिलामा ध्रुवस्थलीमा त्यहाँ बस्ने ठाउँ हुनसक्छ भनेर। अनि त्यहाँ के भयो भने टोड्के बाबा हुनुहुन्छ शिवपुरीमा, उहाँ तल झर्नु भएको रहेछ। अनि त्यहाँ उहाँले के भन्नुभयो भने यहाँ चाहिँ छैन, माथि चाहिँ जान सक्नुहुन्छ, बाबासँग कुरा गरिदिन्छु भनेर हाम्रो उसले भन्नुभयो। मैले नाम चाहिँ बिर्सेँ, शिवपुरी बाबाको शिष्यको उहाँको छोरा होइन, विष्णु बाबा, उहाँले भन्नुभयो। त्यसपछि मैले कुरा गरेँ टोड्के बाबाले, अनि हुन्छ ल माथि आउनुहोस् भन्नुभयो। माथि आएपछि म शिवपुरी 15 दिन बसेँ। अनि 15 दिन बसेन एउटा साथी त्यस्तै बाबा फेरि नवरात्रिमा तल झर्ने हुँदो रहेछ, म माथि जानु बाबा तल झर्नु हुनुभयो। त्यहाँ एक्लै भयो, एकजना भाइ हुनुहुन्थ्यो अनि भयो। अनि त्यहाँ अर्को एकजना ओम बाबा पनि हुनुभएको थियो। त्यहाँ त अब एउटा खोज थियो, यत्तिकै गइयो बसियो, के भयो भयो, त्यहाँ 15 दिन बसियो। अनि पछि एकजना साथी आउनु भएको थियो मित्र, उहाँ त्यहीँनिर थाहा भयो, त्यहीँ भेट भएको। त्यसपछि बल्ल मित्र हुनुभयो, अस्तित्वले जुरायो। अनि उहाँले के भन्नु भने मेरो कुटी छ हजुर, यहाँबाट सकिनुलाई तल झर्नुहोस् भन्नुभयो। अनि त्यसपछि म सकेपछि 15 दिन सायद पूर्णिमाको दिनमा तल झरेँ। अनि झरेपछि त्यहाँ दुईजना बस्नुहुँदैछ, एकजना उहाँ एकजना अरू कोही होइन, दुईजना बस्नुहुँदैछ। अनि त्यसपछि एकजना चाहिँ अब त्यसपछि मैले उहाँलाई नमस्कार गरेँ, उहाँले नमस्कार गर्नुभयो, अरू संवाद केही भएन त्यो दिनमा। म भोलि बिहान उठेँ गएँ। त्यसपछि हप्तामा एक फेर आउनु जाने भइराख्यो, त्यहाँ हप्तामा एक फेर आउनु जाने भइराख्यो। अनि शनिबार शनिबार शिवपुरी जाने, आज शुक्रबार, त्यसपछि आइतबार बिहान झर्ने, अनि त्यसपछि कामतिर आउने, त्यस्तो सिक्वेन्स चल्न थाल्यो। अनि त्यो चल्ने क्रममा उहाँसँग यति मात्रै हुन्थ्यो कि नमस्कार मात्रै हुन्थ्यो, आराम हुनुहुन्छ आराम हुनुहुन्छ मात्रै भन्ने हुन्थ्यो, दोहोरो संवाद पनि हुँदैन थियो। मैले आँखा जुदाएर बोल्न पनि सक्दैन थिएँ, त्यो साहसै हुँदैन थियो। जो मित्र हुनुहुन्थ्यो उहाँसँग चाहिँ बोल्थेँ। अनि भोलिपल्ट बिहान सायद म भोलिपल्ट निस्किने बेला चाहिँ के भयो भने तल बसिराख्नु भएको थियो उहाँ, अनि म माथि 4-5 वटा गरा त्यहाँ कुटी थियो, माथि बसेको थिएँ। उहाँ घाम तापेर बस्दाखेरि म टक्क उभिँदाखेरि मेरो आँसुहरू झर्न थाले यत्तिकै, उहाँलाई देख्ने बित्तिकै पुरै आँसुहरू झरे। अनि यति झरे कि अब त्यो कुरै नगरौँ होइन, टक्क उभिएको छ खै किन किन, अनि पुरै आँसुहरू झरे। अनि त्यो हुँदाखेरि मित्रले के भन्नु भने अझै झर्छ भन्नुभयो पछाडि बिचबाट, अझै धैर्यता गर्दै जानुहोस्, अझै यो के होइन भर्खरै सुरु भएको छ हजुरको भन्नुभयो। अनि त्यो भनेपछि अब के हो के हो त्यतिखेर पनि त्यो एउटा भाव भयो। त्यसपछि 1 महिना 2 महिना त्यसरी आउने जाने रह्यो। अनि सपनामा चाहिँ के हुन्थ्यो भने तैँले खोइ गुरु मानेको, मैले तँलाई गुरु पठाएको थिएँ, तैँले गुरु नै चिन्न सकिनस्, अनि तैँले कसरी पाउँछस् त अनुभूति भन्ने कुरा हुन्थ्यो सपनामा। यो चाहिँ कहिले कोही ऋषि आउने, कहिले कोही साधु सन्त आएर भनिदिनै जानुहुन्थ्यो क्या, अनुहार पनि थाहा नहुने, जस्तो ठ्याक्क दो बाटोमा भेट हुने, अनि उहाँ भनिदिनुहुन्थ्यो जानुहुन्थ्यो, अब को भयो दोहोरो प्रश्न पनि गर्न नपाइने त्यस्तो अवस्था हुन्थ्यो। अनि एवं रीतिले त्यस्तो सपना दर्शन पनि 3-4 फेर भएपछि अनि मैले आफैले सोचेँ अब हो चाहिँ होला त गुरु भनेर सोचेँ। अनि मैले अब ठिक छ भनेर अनि उहाँलाई गएर भने कि ल मलाई चाहिँ थाहा छैन, हजुरले मलाई दीक्षा दिनु पऱ्यो भने सिधा होइन, दीक्षा दिनु पऱ्यो भनेपछि उहाँले केही पनि भन्नु भएन, हुन्छ यो दिन आउनुहोस् भन्नुभयो। अनि दीक्षा दिइसकेपछि के भन्नुभयो भने मैले सुरुमै बोलाएर दिएको भए चाहिँ के हुन्थ्यो, मैले जबरजस्ती दिए जस्तो हुन्थ्यो होइन। त्यही भएर यो 1 महिना चाहिँ के थियो, परीक्षा थियो, तपाईँ आफै आउनुहोस् भन्ने चाहना थियो, हजुर आफै आउनुभयो भने के हुन्छ, गहिरो भावना बन्छ, समर्पण हुन्छ भनेर अनि चाहिँ नभनेको भन्नुभयो। पछि त्यसपछि अब त्यो गुरु दीक्षा हुने क्रममा धेरै कुराहरू भए। अनि त्यसपछि बल्ल अब चाहिँ बल्ल यात्रा सुरु भयो होइन। अनि त्यसमा अब हुनुपर्ने प्रक्रियाहरू जस्तो अब ती चिजहरू अब जस्तो सबै साधकहरूलाई नै हुन्छ होइन, गुरुसँग चाहिँ समर्पण हुँदाखेरिको कुराहरू, भावका कुराहरू, रोदनका कुराहरू होइन, ती चिजहरू सबै हुन्छन्। अनि मान्छेले हेर्ने दृष्टिकोण, त्यतिखेरको हेर्ने दृष्टिकोणहरू, त्यो चिजलाई गुरुले एकदमै दह्रो बनाएर राख्ने होइन। अब कसैले विरोध गरेछ भने पनि गुरु साथमा हुनुहुन्थ्यो क्या, उनीहरूलाई द्वेष भावले नहेर है, उनीहरूलाई एकदम प्रेम भावले हेर भनेर सिकाउने त्यतिखेर साथमा गुरु हुनुहुन्थ्यो। अनि त्यो भावले बिस्तारै मोटिभेट गर्दै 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 के हुन्छ लिएर जाने। अनि त्यो भएपछि साधना गर्ने क्रममा अनि त्यस्तै हुँदै गयो, 3-4 वर्ष त्यो हुँदै गएपछि अवस्थाहरू फेरि आफ्ना चाहिँ अब त्यो विचारहरू जबसम्म अस्तित्वको चाहिँ त्यो पूर्ण दर्शन हुँदैन, विचारहरू त आइ नै राख्छन् मनमा होइन, जीवनलाई टिकाउने नै विचार हुन्, आइ नै राख्छन्। अनि त्यही एवं रीतले हुँदै भयो। पछि गुरु पनि उता देवघाटतिर जानुभयो अनि त्यहाँ बनाइयो। अनि त्यही हिसाबले अब गुरु दर्शन चाहिँ त्यसरी भयो भनौँ।
गुरु स्वीकार्यताको जुन अनुभूति भन्नुभयो नि, अब जस्तो स्वप्नमा पनि पाइयो, अरू कुरामा पनि भावमा पनि आयो भन्नुभयो, तर पक्का रूपमा अझै पनि, किनभने शारीरिक रूपमा हेर्दा गुरुलाई एउटा शरीर रूपमा हामीले आफूभन्दा कम उमेरको पनि लाग्ला, बढी उमेरको पनि लाग्ला होइन, अरू किनभने मातापिताको पनि हामीले शरीर त देखिरहेको हुन्छौँ, तर त्यो गुरुलाई गुरुबाट पाउने, गुरुमा हुने, अनि त्यो तपाईँले गुरु स्वीकार्यता यो चाहिँ कसरी हुँदो रहेछ प्रभु?
हजुर हजुर
किनभने धेरै साधकहरूलाई यसमा भ्रान्ति भइरहेको छ, उहाँ नै मेरो गुरु हो कि होइन भनेर।
हजुर। त्यो चाहिँ यस्तो हुने रहेछ वास्तवमा। गुरुले मैले खेद्दाखेरि चाहिँ त्यतिखेर मलाई गुरुको अत्यन्त धेरै जुन अवस्था मैले पहिलो दर्शन उहाँको पाएँ, मलाई त्यतिखेर गुरुको खोज थिएन वास्तवमा। त्यतिखेर चाहिँ मलाई अर्कै चिजको खोज थियो, आध्यात्मिकतिरकै खोज थियो, गुरु नै मिलोस् भन्ने चाहना थिएन। अब त्यतिखेर अस्तित्वको त्यो चाहना हुनसक्छ, गुरु मिल्यो। अब गुरु चिन्ने भन्ने ठ्याक्कै तपाईँको यही नै हो भन्ने मापदण्ड चाहिँ छैन वास्तवमा। गुरु चिन्ने भन्ने पनि छैन, त्यो शिष्य चिन्ने नचिन्ने चाहिँ गुरुको हातमा हो। आफूले गुरु खोजेर मैले गुरुलाई देखेँ, अब म समर्पण हुन जान्छु भनेर जानु भनेर चाहिँ कहिलेकाहीँ के हुन्छ, गुरुको सबै कुरा आनी बानी नै थाहा हुँदैन। अनि गुरुले केही कुरा गलत गरे देखेपछि त्यो उसको जुन समर्पण हुन्छ तत्क्षणै टुट्छ क्या। गुरुलाई एउटा देख्ने दृष्टि बाहिर देख्ने जगतमा अलग हुन्छ, तर भित्री स्वभाव गुरुको अलग पर्दै भने के हुन्छ, त्यहाँनिर शिष्यको जुन भाव हुन्छ त्यो टुट्छ। गुरुको भित्र र बाहिर नहुन पनि सक्छ, भित्री रूप र बाहिरी रूप अलग हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै गुरु चिन्ने भन्ने मापदण्ड चाहिँ छैन। यो मलाई चाहिँ कस्तो लाग्छ भने शिष्यले नै गुरु चिन्ने हो। अनि जो रियल गुरु हुन्छ, गुरुको धेरै शिष्य पनि हुँदैन, दुई चारजना, अझै अझै हेर्ने भने तपाईँको एकजनाभन्दा गुरुको शिष्य हुँदैन वास्तवमा। त्यो एकजना नै के हो, एउटा गुरुले पूर्ण एउटा शिष्य नै इनफ छ नि। जस्तो परमहंसको धेरै गुरु धेरै शिष्यहरू हुन्थ्यो, तर विवेकानन्दको मात्रै किन चर्चा हुन्छ त? विवेकानन्दको कुरा गर्दाखेरि परमहंस कहिल्यै छुट्नु नै हुन्न होइन, अधुरो हुन्छ। चर्चा गर्ने मान्छेलाई नि के लाग्छ, अधुरो लाग्छ। अनि त्यस कारणले अब गुरु पाउने भन्दा पनि आफ्नो आफ्नो जुन आचरण के छ त्यो आचरण भएको छ कि छैन, अस्तित्वलाई जिम्मेवारी दिने हो। आफ्नो आचरण सही भएपछि गुरु प्रकट हुनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्छ। यो मेरो दृष्टिकोण हो।
शिष्यले नै गुरु चिन्ने भन्नुभयो होइन, अब
गुरुले शिष्य चिन्ने, गुरुले शिष्यले गुरु चिन्न सक्दैन, किन थाहा हुँदैन हो, किनभने परीक्षा लिन्छ क्या शिष्यले।
गुरुले शिष्य चिन्ने सक्दैन।
जस्तो विवेकानन्दले कति परीक्षा लिनुभएको थियो नि परमहंसको, त्यसपछि गएर कालीको मन्दिरमा ल भनेपछि के भयो, अनि बल्ल भयो।
हजुर,
तर खोज्नु चाहिँ के भइरहेको थियो, परमहंसलाई थाहा थियो आउँछ भने। जस्तो मेरो केसमा नि म एक महिनासम्म ट्रायल गरिरहेको थिएँ, सपनामा भइरहेको छ, दिइरहनु भएको छ, म को हो भनेर खोजिरहेको छु होइन, अब खोजिरहेको छु। अनि एक दिन यस्तो घटना भयो कि जे जे सपनामा घटेको छ दिनमा त्यही त्यही घटना घट्न थाल्यो गुरुसँग। अनि त्यो भएपछि बल्ल थाहा भयो, ए अब चाहिँ गुरु हुनुभएको छ। अनि त्यो दिनदेखि म बल्ल दोहोरो संवाद गर्न सक्ने भएँ फेरि गुरुसँग, नत्र दोहोरो संवाद गर्नै सक्दैन थिएँ।
जस्तो सपनामा देखेको घटना चाहिँ तपाईँले विपनामा भयो भन्नुभयो नि, भनेपछि यसमा अब म तपाईँलाई विज्ञानमा लान्छु है।
पुरै हजुर
भनेपछि नो स्पेस नो टाइमको कुरा आउँछ नि, यो जुन अध्यात्मले गरेको छ नि, अब विज्ञानले त त्यो मान्दैन होइन, नो टाइमको कुरो केही पनि छैन भन्ने कुरो।
हजुर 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 मान्दैन मान्दैन, हो हो हो
अब किनभने त्यति बेला तपाईँलाई त्यही सत्य लागेको थियो नि त होइन।
हो
जस्तो हामीले एक वर्षपछि म अमेरिका गएको कुरा अहिले देख्छु, त्यो भइरहेको हुन्छ नि त, त्यो एक वर्षपछि म अमेरिका पनि गएको भनेपछि यसमा विज्ञानले कसरी हेर्ने त, यही कुरामा अलिकति जाउँ न।
हो होइन, विज्ञान चाहिँ यस्तो छ। अब यो खासमा विज्ञान भनेर हामीले विज्ञान भन्ने चाहिँ कस्तो छ भने यन्त्र तन्त्र यन्त्रहरू जुनले यता सेटअप छ, एन्टेना सेटअप छ, यो छ त्यो छ, अनि त्यसले कुनै रूपमा दृष्टिकोण बनाओस्, वेभ देखाइदियोस्, सिग्नल देखाइदियोस्, अनि त्यसलाई अझ त तपाईँको भिजुअल रूपमा कन्भर्ट गरेर देखाइदियोस् भन्ने चाहना हुन्छ। वास्तवमा यी चिजहरू विज्ञानले केही पनि गर्न सक्दैन। विज्ञानले गर्न सक्ने भनेको एउटा ब्रेनको वेभ, त्यो वेभ निकाल्न सक्छ, अल्फा बिटा गामा होइन, विभिन्न वेभहरू निकाल्न सक्छ, त्यो वेभलाई एनालाइसिस गर्न सक्छ। ती वेभ भनेको तपाईँको आध्यात्मिक मान्छेको जीवनमा पनि त्यस्तो वेभ हुनसक्छ, भौतिक मान्छे परम सुखमा परम आनन्दमा पनि त्यो वेभहरू घट्न सक्छ दिमागको, त्यो फङ्सनल कुरा हो दिमागको, होइन। त्यस कारणले गर्दाखेरि ठ्याक्कै विज्ञानले यही भन्न सक्छ यो हो भन्ने चाहिँ हुँदैन। अनि अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ विज्ञानले भौतिक जगतमा देखिने विज्ञानको कुरा गरेको, वास्तवमा अर्को कुरा के हो भन्दाखेरि चाहिँ विज्ञान चाहिँ के हो भन्दाखेरि हाम्रो मनको इच्छा नै हो, बुद्धि हो के। त्यो इच्छा पनि विज्ञान हो, बुद्धि हो। किन भन्दाखेरि तपाईँको त्यहाँ कुनै न कुनै रूपमा आध्यात्मिकको चाहना नभएको भए त्यो घटना घट्दैन थियो क्या, त्यो इच्छाको कारणले हो, मेनिफेस्ट टाइपको होइन।
म्यानिफेस्ट।
अनि मेनिफेस्टेसनलाई त अहिले तपाईँको आध्यात्मिक भन्दैन नि, विज्ञानै भन्छ नि। फेरि मेनिफेस्टेसनलाई विज्ञानै भन्छन्, हामीले नभनौँ होला, हाम्रो पूर्वीय दर्शनमा नभनौँ होला, होइन। अब त्यही भएर यहाँ विज्ञानले, मलाई लाग्छ विज्ञानले त्यस्तो ठ्याक्कै प्रुफ गर्न सक्ने, यो दृष्टिकोणले हेर्न सक्ने भन्ने चाहिँ मलाई लाग्दैन। विज्ञानले केसम्म गर्न सक्छ भन्दाखेरि तपाईँको एउटा सिद्धिका केही कुराहरू गरिदिन सक्छ। जस्तो टेलिप्याथी अहिले चलिरहेछ, त्यो भनेको एउटा चिप राखेर वेब टु वेब कुरा गराइदिने हो। हाम्रा ऋषिमुनिहरू त यत्तिकै कुरा गर्न सक्नुहुन्थ्यो नि। जस्तो हाम्रो चार धामको कुरा छ, चार धाम चाहिँ ठ्याक्क तपाईँको चाहिँ एक अर्काबिच 90 डिग्री एङ्गलमा छ क्या, त्यो जमानामा नापेर गरेको त होइन नि त, होइन। त्यो कुनै न कुनै कम्युनिकेसनको च्यानलबाट ठ्याक्कै यहाँबाट यहाँ ठ्याक्कै 90 डिग्री छ, एउटाबाट अर्को नाप्नुभयो भने तिनवटा गर्ने दुईवटा 90 डिग्री बन्छ। अनि विज्ञानले अब जस्तो अब टेलिपोर्टेसन, सिद्धहरूले के गरिदिनुहुन्छ, केही कुरा खान मन लाग्यो भने टक्क यहाँ प्रस्तुत गरिदिने, यी कुराहरू सम्भव हुन सक्छन्। यो कुराहरू तर के हो भने अध्यात्मको अन्त्य यो होइन क्या, अध्यात्म यो चिजहरू होइन, यी भनेका विज्ञान नै हो। ती चाहिँ देखिने विज्ञान रूपले प्रकट गरे। हामीले के गर्थ्यौँ, ऋषिमुनिहरूले अथवा साधु सन्तले के गर्नुहुन्छ, नदेखिने पञ्चतत्त्वलाई मिलाउने शक्ति उहाँहरूसँग हुन्थ्यो। कुन तत्त्व कति मिसाउने, कुन तत्त्व कसरी तान्ने भन्ने शक्ति उहाँहरू हुन्छ, प्रकट गराइदिनुहुन्थ्यो। ती चिजहरू अब कुनै यन्त्रले कुनै फर्म मार्फत गर्ला, त्यो डिफ्रेन्ट कुरा हुन्। तर जुन चिजहरू छ त्यो भावको कुरा छ, त्यो चाहिँ विज्ञानले सक्दैन, सम्भव पनि छैन, सम्भवै छैन कुनै पनि उसमा।
हजुरले यो विचार राखिराख्दाखेरि विज्ञानभन्दा अझै फराकिलो रूपमा अध्यात्मले जसरी हजुरले टेलिप्याथी, टेलिपोर्टिङको कुरा गर्नुभयो, विभिन्न डाइमेन्सनको कुरा गर्नुभयो, किनभने यो अध्यात्म नै एउटा विज्ञान हो।
हजुर, हो हो,
यो यसमा चिन्तन मनन गर्ने ऋषिमुनि एउटा साइन्टिस्टकै रूपमा, वैज्ञानिककै रूपमा म आफूले चाहिँ यसलाई हेर्छु, किनभने यो सूक्ष्म कुरा छ।
हजुर
तर त्यो सूक्ष्म जाने चिजमा पनि, यो तत्त्वमा जाने यो कुरामा पनि, जसरी अब गुरु स्वीकार्यताका कुरामै ल्याउँछु फेरि, किनभने यो झन् महाविज्ञान छ।
हजुर, हो, महाविज्ञान।
महाविज्ञानमा एउटा गुरुलाई त हामी मान्न सकिँदैन, ए यस्तो गुरु भनेर हामी व्यक्तिगत रूपमा भन्छौँ भनेपछि आध्यात्मिक यो डाइमेन्सनको कुरामा पनि उहाँ नै गुरु हो, उहाँप्रति त्यो स्वीकार्यता, प्रेम भाव, आँसु झल्क्यो बहक्यो भन्नुभयो नि, यो कुरो चाहिँ के हुने हो फेरि अध्यात्ममा गुरु स्वीकार्यताको कुरामा आएर फेरि सपनामा पाएको त्यो तपाईँले हुबहु विपनामा पनि पाउनुभयो, यसमा चाहिँ कसरी ट्युनिङ मिल्यो त प्रभु?
होइन, यो चाहिँ यस्तो हुनसक्छ, जस्तो अब यसलाई आध्यात्मिक दृष्टिकोणले हेरौँ, विज्ञानले चाहिँ ठ्याक्कै यही भन्न सक्ने भन्ने चाहिँ मलाई लाग्दैन। विज्ञानसँग कुनै एन्सरै छैन यसको लागि, मलाई मसँग छैन, मैले बुझेको विज्ञानसँग छैन, अरू कसैसँग अर्को भाषागत रूपमा भए उहाँहरूले जान्नुहुन्छ। मेरो बुझाइमा चाहिँ के लाग्छ भने त्यो सबकन्सियस, त्यो माइन्डमा हाम्रो जुन हुन्छ नि भित्री चेतनामा गुरुसँग यो जन्ममा नभए अर्को जन्ममा कुनै जमाना थियो नि, त्यो सम्बन्ध थियो। अनि यही जन्म पनि काहीँ न काहीँ मैले छैन भने पनि कुनै भित्री रूपमा थियो होला, कोही सहारा पाउन पाएँ भन्ने थियो होला, होइन। त्यो सहारा पाउन पाएँ भन्नेको कारणले त्यो एउटा तरङ्ग त अस्तित्वसँग जोडिराखेको थियो नि। अनि त्यो तरङ्ग चरम रूपमा कनेक्ट भएपछि त उताबाट गुरुले हेरिराख्नु भएको छ, गुरुले डाइरेक्ट फिजिकल रूपमा आइज भन्दाखेरि शिष्य नआउने फर्ममा छ, उसलाई कुनै न कुनै दृश्यद्वारा घुमाएर ल्याउनु पर्नेछ, होइन। यो फेरि गुरुकै हो, कुनै गुरुले नै गरेको हो कि यसमा गुरुले गर्नुभएको, जस्तो गुरुले सपनामा दिने कि विपनाबाट ल्याउने कि सपनाबाट घुमाएर ल्याउने, कताबाट कुन बाटो घुमाएर ल्याउने भन्ने गुरुको हातको कुरा हो। अनि गुरुलाई त सपना कन्ट्रोल गर्न पनि सक्नुहुन्छ, जे गर्न पनि सक्नुहुन्छ। अनि हामीले हेर्दाखेरि है, आध्यात्मिक हिसाबले हेर्दाखेरि चाहिँ त्यो तरिकाले हिसाब छ। अब यहाँ गुरु समर्पण भन्ने कुरा ल्याउने, ल्याएर विज्ञानले गर्यो भने यहाँ के हुन्छ, त्यो भएन, यहाँ मिल्दै मिल्दैन, त्यो भावै आउनै सक्दैन, त्यो सम्भवै छैन। त्यस कारणले गर्दाखेरि गुरुले नै घुमाइ फिराइ के छ त्यो सिर्जना गरिदिनु भयो। ती सपना पनि, त्यो सपना कन्ट्रोल पनि गुरुकै हातमा थियो, विपना कन्ट्रोल पनि गुरुकै हातमा थियो। जस्ट यो देहलाई कन्भिन्स गराउने माध्यम मात्रै बनाइदिनु भएको थियो गुरुले।
भनेपछि गुरु पनि शरीर हो कि माध्यम हो त?
गुरु शरीर चाहिँ यस्तो हो, गुरु माध्यम नै हो वास्तवमा चाहिँ। गुरु शरीर चाहिँ किन हो भन्दाखेरि गुरु शरीर रूपमा चाहिँ किन चाहिन्छ अथवा हामीले शरीर भएको गुरु शरीरमा नभए पनि समर्पण त हुन्छ नै होइन। धेरै साधकहरू हुन्छ जो शरीरमै नभएको गुरुलाई पनि गरेर गुरुले हरेक माध्यमबाट आएर गाइडेन्स दिने गर्नुहुन्छ। तर गुरु शरीरमा हुँदाखेरिको फाइदा अथवा सजिलो शिष्यलाई आनन्द के हुन्छ नि, एउटा चाहिँ ए गुरु छ भन्ने हुन्छ, तर त्यसले के गर्छ फेरि एउटा आनन्दको ढुक्क दिन्छ, तडबाहा चाहिँ दिँदैन। अनि गुरु भनेको चाहिँ अर्को के हो भन्दाखेरि तपाईँको परमात्मा त मौन छ, ऊ त बोल्न सक्दैन नि, कसरी प्रकट गर्ने त? भाषा त चाहियो, उसँग भाषा पनि छैन, केही पनि छैन, अनि कसरी बोलाइदिने त? अब को मार्फत बोलाइदिने त? त्यो मूर्खता गर्न सक्ने चाहिँ गुरु हो के। परमात्माको जुन झल्को छ त्यो चाहिँ शिष्यलाई कसरी गराउन सकिन्छ भनेर शब्द प्रकट निकाल्ने चाहिँ को हो त? गुरु हो। गुरु परमात्माको स्टेपबाट तल्लो स्टेपमा झरेर शिष्यलाई माथि लान खोजिराख्नु भएको छ। करुणाको स्टेपमा शिष्यको करुणा जागेर शिष्यलाई फेरि माथि लाग्न खोजिरहनु भएको छ। त्यही भएर गुरुलाई त्यसरी हेर्दाखेरि हामीले गुरु एउटा चाहिँ शरीरभन्दा पनि चेतनाको रूपमा हेर्न सक्छौँ होइन। अब कसैलाई हजुरको शरीरधारी गुरु पनि मिल्न सक्नुहुन्छ, शरीर नभएको गुरुसँग नि के हुन्छ नि शिष्यको केही प्रारब्धहरू बाँकी हुन्छन्, पहिले दीक्षित भइसकेको हुनुहुन्छ जन्म जन्ममा, त्यसपछि यो जन्ममा आएर कोही शरीर नभएको गुरुसँग नि समर्पण भएर पनि त्यो उचाइ आध्यात्मिक उचाइ पाउनु भएको छ, हामीले देखेकै छौँ होइन। त्यही भएर यसलाई शरीर हुनु र नहुनुसँग भन्दा नि गुरु एउटा स्वतन्त्र चेतना हो, स्वतन्त्र चेतना हो। त्यो स्वतन्त्र चेतनाले स्वतन्त्र भावले नै ज्ञान दिन खोज्छ।
जस्तो यो गुरु तत्त्वकै गुरुको कुरामा गर्दाखेरि जसरी हजुरले धेरै एकदम प्रेम गर्ने, म आफूले पनि अनुभूत गरेको यो एक घन्टाको बसाइमा जुन रामकृष्ण परमहंसदेव अनि विवेकानन्द, काली आमा, जसरी रामकृष्ण परमहंसदेवले जुन काली आमाकै अगाडि बसेर अनन्य भक्ति रुने कराउने, आखिर उहाँलाई सबैतिर त्यहीँबाट पूर्णता, तोतापुरी पनि आखिर उहाँको त्यो भक्तिभाव देखेर नै आइपुग्नु भयो कहाँदेखि होइन।
हजुर हजुर हो हो
भनेपछि यहाँ साधकहरूको लागि जस्तो एउटा शरीरी गुरुको महत्त्व छ होइन, तर पनि त्यो शरीरी गुरुलाई पनि कसैले माध्यम बनाइरहेछ होइन।
हो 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 नि हो नि।
तर यसमा हामीले कसरी सजग हुने हो कि सतर्क हुने हो कि, जसरी हाम्रो साधना अड्किरहेको हुन्छ कति व्यक्तिहरूको होइन, शरीरमा हामी फसिरहेका हुन्छौँ, तर त्यो शरीरलाई पनि माध्यम बनाएर चेतनाबाट अहिले हजुरले कति दिव्य कुरा गर्नुभयो नि होइन। भने त्यो अगाडि जानलाई चाहिँ कहिलेकाहीँ शरीर बन्धन हुने हो कि त्यो शरीरमा हाम्रो मोह प्रेम बस्नु यो साधनाका लागि अघि नै बढ्ने हो कि के हो प्रभु, हजुरको अनुभूतिमा चाहिँ के हो?
यो चाहिँ यस्तो रहेछ, जब गुरु मिलिसक्छ अथवा भौतिक रूपमा आध्यात्मिक रूपमा जे मिले पनि भौतिक रूपमा अथवा अभौतिक रूपमा गुरु मिलिसकेपछि के हो भने हामीले समर्पण त छ त भन्छौँ, किनभने गुरुले प्रेम गर्नुहुन्छ, जति गल्ती गरे पनि स्वीकार्यता गरिदिनुहुन्छ, त्यही भएर देख्दाखेरि भन्दाखेरि म समर्पण छु त भन्छौँ। तर अन्तिम अवस्था के हुँदो रहेछ भने यो देहले पुरा समर्पण हुँदो रहेछ, पुरा समर्पण हुँदो रहेछ शिष्यको। गुरुले त चाहन्छ पुरा, गुरुले शिष्यले के भन्छ, दिनुस् न दिनुस्, कहिले देला गुरुले भनेर कुरेर बस्छ शिष्य होइन। गुरुले पनि त उता हेरिराख्नु भएको हुन्छ नि, सधैँ परीक्षा त लिइराख्नु पर्दैन, सधैँ जतिसुकै भाव गुरुको खुट्टा समातेर रोए पनि, भाव विह्वल भए पनि के हुन्छ, एउटा सानो झिल्को हुन्छ क्या त्यहाँ, गुरुसँग पुरै समर्पण छ कि छैन भनेर, ए होइन। त्यस कारणले गर्दाखेरि गुरुसँग पुरै समर्पण छ भने त्यहाँ पापको तुरुन्त नाश हुन्छ, कर्म पुरै त्यहाँनिर अवबन्ध हुन्छ, कर्मबन्धन अवफुका भयो। जब गुरुसँग हामी पुरा समर्पण छैनौँ, त्यो पूर्ण समर्पण हुने तरिका के छ हो कि होइन भनेर थाहा हुन्छ भन्दाखेरि हजुर अहिले जस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ राइट now, जस्तो हजुरले अहिले त्यहाँ बसेर बोलिरहनु भएको छ, यदि गुरु प्रकट हुनुभयो, यहाँ आउनुभयो, हजुरले जसलाई मान्नुहुन्छ, यदि छ हुनुहुन्छ गुरु भने समर्पण हुनुहुन्छ भने गुरुले आएर ल हिँड जाउँ मसँग भन्दाखेरि हजुरले यो जस्तो अवस्थामा बस्नु भएको छ, यो क्यामेरा झोला सबै कुरा छोडेर, परिवार सबै कुरा छोडेर जान सक्नुहुन्छ कि जान सक्नुहुन्न? जान सक्ने अवस्था नि दुईवटा हुन्छ। गुरुले भन्नुभयो अब जान्छु भन्नु र अब के छ मनमा चिन्ता लिएर खुसी खुसी जानु र दुखी भएर जानु, कुन अवस्थामा हुनुहुन्छ होइन? गुरुले ल ठिक छ तिमी मर्यौ, अब हिँड ल जाऊ हिँड मसँग भन्दाखेरि त्यो कहिले परीक्षा अनेक हिसाबले हुनसक्छ। जस्तो कोही कसैको घरबार केही पनि छैन, उसलाई यस्तो परीक्षा लिएर त काम छैन, जो अलरेडी त्यागी छ उसलाई त्यो परीक्षा लिएर के काम होइन?
कहिलेकाहीँ भ्रमले पनि हानिरहेको हुन्छ नि प्रभु, यस्तो हुँदाखेरि भ्रमको हामी शिकार, धेरै साधकहरू यस्तो भ्रमको शिकार हुनुभएको छ नि।
हजुर, अब यस्तो छ, गुरु चाहिँ पहिला चिन्न पर्यो। साधकले एउटा बुद्धि चाहिँ लाउनुपर्छ, गुरु दीक्षा लिएर है अब यो फेरि गुरुसँग द्वेष भाव राखे जस्तो हुन्छ। यो भन्ने बित्तिकै के हुन्छ नि, मान्छेलाई के हुन्छ नि, ओहो मेरो गुरु हो कि होइन, यो उहाँले त यस्तो भन्नुभयो भनेर फेरि त्यहाँनिर बुद्धिले काम गर्छ क्या होइन। बडो बडो खराब छ यो बुद्धि। मैले गुरुलाई यसो चेक गर्नुहोस् है, अब ल गुरुको प्रेम छ कि छैन भन्यो भने अब यहाँ सुन्नेहरूले के भनिदिनुहुन्छ, के सोच्नुहुन्छ नि, अँ मेरो गुरु हुनुहुन्छ, गुरु यस्तो हुनुहुन्छ, कल्पना गुरुसँग द्वेष भाव आउनु थाल्छ क्या, अब यस्तो काम गर्न थाल्छ होइन। त्यस कारणले गर्दाखेरि अब गुरुको केही जस्तो परमात्माको हामी जसरी वर्णन गर्छौँ मूर्खतापूर्ण हो नि होइन, त्यसरी नै गुरुको वर्णन गर्नु, गुरुलाई जाँच्नु चाहिँ मूर्खतापूर्ण हो होइन। अब यसलाई मसँग आँट साहस चाहिँ छैन गुरुलाई यसरी गर्नुहोस् गुरु यसरी भन्ने मसँग साहस छैन त्यो होइन। किन भन्दाखेरि अब कसरी भन्ने क्या, जब गुरुले भन्नुभएको छ गुरु नै शिष्य भइदिनुहुन्छ क्या। हामी गएर सोद्धा, मैले गएर सोद्धाखेरि गुरु शिष्य भने मलाई किन गुरु गुरु हुन्छ, म त तपाईँबाट सिकिरहनु भएको छ भन्नुहुन्छ। गुरु नै शिष्य भएपछि अब म कहाँ गुरुलाई त्यस्तो राखौँ होइन। यो स्वत रूपमा अब योसँग मेरो भन्ने सामर्थ्य चाहिँ भएन। कति कुरा हुँदा हुँदै पनि के छ भने यसरी गुरुलाई भन्नुहोस्, यसरी गुरुको यस्तो गर्नुपर्छ, यो भयो भने चाहिँ सच्चा गुरु हो भनेर भन्दाखेरि साधकहरूलाई के हुन्छ भने भ्रम सिर्जना हुनसक्छ। त्यही भएर यो साहस ममा चाहिँ आएन अहिले यसरी गर्नुहोस् भन्नु चाहिँ, किनभने त्यो भन्ने बित्तिकै मलाई पनि के हुन्छ, मैले जस्तो चिन्तन गरेर बोलिरहेको छु ममा पनि त्यस्तै हुनसक्छ। त्यही भएर यो साहस चाहिँ ममा छैन। अब यदि छ भने अर्को कुरो एउटा कथा छ, जस्तो एकजना राजकुमारी, राजाको राजकुमारी बस्नुहुन्छ, एकजना चोरले थाहा पाउँछ कि राजकुमारी चाहिँ त्यसरी बसेको छ भनेर उसलाई लुट्ने चाहना हुन्छ। उसलाई लुट्ने चाहना भएपछि ऊ गुरु रूप धारण गरेर जान्छ, म तिम्रो गुरु भनेर। अनि राजकुमारी चाहिँ ठ्याक्क साधनाबाट उठायो बेला मेरो गुरु पाऊँ भनेर भन्दाखेरि ठ्याक्क चोर आइपुग्दाखेरि ए ल उहाँ नै गुरु रहेछ भनेर जाँदाखेरि अनि पछि उसले सम्पूर्ण सम्पत्ति लिएर चोरेर जानुहुन्छ। अनि जाँदाखेरि के हुन्छ भन्दाखेरि अब रुखमा बाँधेर गइदिनुहुन्छ उहाँले। अनि रुखमा बाँधेर गइदिएपछि अब राजाको छोरी हो, सबैजना खोज्न आउँछन्, ऋषि तप मुनिहरू सबै आउँछन्। लास्टमा अब मेरो गुरु नआइकन नखोल्नु भनेको छ बसिदिनुहुन्छ। अनि त्यहाँ बस्दाखेरि के घटना हुन्छ भने अब मान्नुहुन्न होइन, मेरो गुरु भनेर अहो भावमा हुन्छ, गुरु त चोर भइरहेको हुन्छ, ऊ त चोर्न लाएर बाँधेर गएको हुन्छ। त्यहाँबाट तपोबलले के भन्छ, ऋषिमुनिले हवन गरेर नारद मुनिलाई प्रकट गर्नुहुन्छ। नारदले आएर सम्झाउनुहुन्छ तिम्रो गुरु चोर हो, यो भ्रममा नपर भनेर, तर मान्नुहुन्न उहाँले। त्यसपछि नारायण गएर नारायणलाई भन्नुहुन्छ, नारायणले के गर्नुहुन्छ, प्रभु यस्तो यस्तो समस्या पऱ्यो जानु पऱ्यो। नारायण स्वयं जानुहुन्छ भन्नुहुन्छ। तर शिष्यको कस्तो भाव हुन्छ भने देख्यौ मेरो गुरुले मलाई यहाँ बाँधेर जानुभएको थियो, त्यस कारणले गर्दा स्वयं मेरो नारायणकोसँग दर्शन भयो। यदि गुरु नभएको भए भने पाउँथ्यो भने तिमीहरू मेरो गुरुलाई चोर भन्ने भनेर त्यो भन्नुहुन्छ। त्यहाँबाट सबै भगवान् आउनुहुन्छ, लास्टमा हनुमान आउनुहुन्छ। केही उपाय नलागेपछि हनुमानले अष्टसिद्धि प्रयोग गरेर त्यो चोर गुरुलाई ल्याउनुहुन्छ र सबैलाई थाहा हुन्छ चोर भनेर, तर शिष्यको चाहिँ के हुन्छ भाव, मेरो गुरु आउनुभयो भनेर उसले खोलिदिइसकेपछि बल्ल खोलेर अनि गुरुको दर्शन हुन्छ, त्यसपछि भगवान्को दर्शन गर्नुहुन्छ। अब यसमा गुरुलाई कसरी त्यस्तो परम चोर भनेर भन्ने त त्यसरी समर्पण हुँदाखेरि भगवान् पाउनुभयो भने हामीसँग के समर्थ्य कि जसले गुरुले एउटा मन्त्र दिनुभयो, सिकाइदिइसक्नु भएको छ होइन। कुनै हामीलाई थाहा छ त शिष्य सही हुँदाखेरि पनि गुरुको धेरै नराम्रो कर्महरू पनि राम्रो हुन्छ भनेर त्यस्तो सुनिन्छ नि कथाहरू होइन, प्रत्यक्ष भएको कहानीहरू। त्यस कारणले गर्दाखेरि अब गुरु यो हो, गुरुसँग भ्रममा पर्नुहोस् भन्दा नि गुरुसँग पुरा समर्पण हुने हो, जति सकिन्छ समर्पण हुने हो, अर्को कुनै अप्सन छैन त्यहाँभन्दा।
सच्चा साधकहरू गुरुसँग डराउनु पर्छ र?
गुरुसँग डराउनु पर्दैन, तर गुरुसँग डर हुन्छ। सच्चा साधक गुरुसँग सधैँ डर हुन्छ, ऊ बोल्न पनि सक्दैन, उसले चाहिने कुरा मात्रै बोल्छ, चाहिने कुरा मात्रै सोध्छ, त्योभन्दा धेरै ऊ बोल्नै सक्दैन। सधैँ डर, गुरुसँग अथाह प्रेम हुन्छ, ऊ समर्पण हुन्छ, रुन्छ, कराउँछ, चिच्याउँछ, गुरुलाई कसरी के गरौँ भनेर सधैँ गुरुसँग मात्रै रुन खोज्छ, तर सधैँ डर हुन्छ फेरि गुरुसँग। बोलाइ बोलाइमा होस होसमा गुरुले थाहा पाउनुभयो भने भनेर अथवा गुरुको दृष्टि पऱ्यो भने भनेर सधैँ डर हुन्छ। त्यो डर तपाईँको सबै शिष्यलाई हुन्छ, हरेक शिष्यलाई हुन्छ। तर त्यो के हुन्छ, अब प्रेम फेरि अथाह प्रेम हुन्छ, डराउनु पर्दैन तर डर हुन्छ, यो चाहिँ स्वभाव हो। यदि डरा छैन भने अब के भन्नु होइन, यदि कोहीसँग डरा छैन, गुरुसँग डर छैन भने त्यो मैले चाहिँ बुझ्ने समर्पण छैन भनेर बुझ्छु, तर थोरै डर हुन्छ क्या, केही न केही डर हुन्छ।
भनेपछि गुरुबाट शिक्षाले दीक्षित शिष्यले पाउने भनेको के हो त? गुरुबाट प्रेम मात्रै हो, पूर्ण प्रेम।
प्रेम, प्रेम मात्रै हो, किनभने गुरु पूर्ण प्रेम हो। किन भन्दाखेरि हो हो हजुर
जसरी हजुरले एउटा माताको कुरा गर्नुभयो होइन, माताबाट हामीले पूर्ण प्रेम पाउँछौँ नि, भनेपछि त्यही रूपमा गुरुबाट पाउने।
हजुर हजुर हो हो हो। जस्तो माताबाट प्रेम कसरी पाइन्छ भन्दाखेरि बच्चाले केही गल्ती गर्यो भने आमाले पिट्नुहुन्छ, मजाले पिटिदिनुहुन्छ, अनि एकछिन रुन्छ, अनि फकाउन गयो, अर्को मान्छेले फकाउन जाने मान्दैन क्या, त्यही आमा चाहिन्छ क्या फेरि। हो, गुरु त्यस्तै हो शिष्यको लागि। गुरुले गाली गर्नुहुन्छ, कराउँछ, तर शिष्यको स्वभाव कस्तो हुन्छ कि मान्दैन क्या अरूसँग। अर्को कुनै गुरु आएर तँलाई यो गुरुले यसो भने ल दुःख दियो भन्दैन। गुरुले के गर्नुहुन्छ, त्यो शिष्यको पनि त्यही भाव हुन्छ गुरुसँग जाने। गुरुले पनि भित्र आमाले जति कुट्यो नि कति अथाह प्रेम हुन्छ भन्नु त। त्यहाँ एकछिन अर्काले अँगालो मारेर आऊ तिमीलाई आमाले कुट्यो बरै भनेर कहाँ लिएर, अनि भोलि त्यहाँ अलिकति केही हुँदाखेरि आमालाई जति पीडा अरूलाई हुन्छ र हुँदैन नि। हो, त्यस्तै अवस्था हुन्छ। अनि गुरुको चाहिँ के हुन्छ भने गुरुसँग हामीले हेर्ने भनेको वास्तवमा गुरुले सधैँ दिइ नै राख्नुहुन्छ, गुरुलेसँग अटुट दिइराख्नुहुन्छ। गुरु साथमा भए पनि नभए पनि अटुट रूपमा दिनुहुन्छ। त्यो लिने र नलिने चाहिँ शिष्यको आचरण, शिष्यले कति गरेको छ, कति तपेको छ, त्यसमा निर्भर हुन्छ। गुरुले वास्तवमा दिने भनेर तथास्तु गरेर कुनै चक्रमा छोएर बत्ती बालिदिने त्यो होइन, होइन। त्यो एउटा अवस्था आउन सक्छ कुनै त्यो परम तपमा पुगिसकेपछि अत्यन्त अड्केको छ भने त्यो अवस्था। तर सामान्यतया गुरुले दिने भन्ने बित्तिकै त्यो तरिकाले दिनुहुन्न। गुरुले दिने भने प्रेम सिकाउनुहुन्छ। गुरुले प्रेम सिकाइसक्यो, किनभने सबै कुरा प्रेममै त छ। प्रेम, भक्ति र गुरुमा केही फरक छैन। अझै भन्नुहुन्छ नि प्रेम, गुरु, भक्ति, परमात्मा एउटै हुन् क्या, यी सबै कुरा एउटै हुन्, यहाँ शब्दको मात्रै फरक छ होइन। अनि अब यो प्रेम भनेको चाहिँ प्रेमलाई कसरी प्रकट गर्ने, हजुरले कुन शब्दले प्रकट गर्न सक्नुहुन्छ भन्नुहोस् त? कुनै शब्द छ प्रेमलाई प्रकट गर्ने? शब्दै छैन नि। अब त्यस्तै हो, गुरुले प्रेम सिकाउनुहुन्छ, त्यो सिकाउने पनि यसरी प्रेम गर भन्ने होइन, शिष्यले आफै सिक्ने हो। गुरुले कस्तो भावले अरूको सेवा गर्नुभएको छ, राजा आए पनि रैती आए पनि गुरुको भाव कस्तो छ। कोही दान दिने मान्छे आयो अत्यन्त सम्मान गरेर राख्नु भएको छ, कोही अत्यन्त पैसै नदिने केही पनि छैन उसलाई कसरी राख्नु भएको छ, कुन हिसाबले सेवा गर्नुभएको छ गुरुले। गुरु पनि त सेवकै हो नि, संसारको सेवक हो। गुरुले कुन हिसाबले सेवा गर्नुभएको छ, त्यो सेवा शिष्यले कसरी हेरिराखेको छ र कुन रूपले लिइराखेको छ होइन। अन्तिममा चाहिँ के हुन्छ भने गुरु नै शिष्य हुनुहुन्छ क्या। वास्तवमा सच्चा गुरु चाहिँ गुरु बनेर बस्नुहुन्न, सधैँ शिष्य बनेर बस्नुहुन्छ। गुरु कहिले पनि सिकाउन सक्नुहुन्न। यहाँ समस्या के भइदियो भने शिष्य गुरु बन्न खोज्ने होइन, अनि गुरु त सधैँ शिष्य नै हुनुहुन्छ। शिष्य चाहिँ गुरु बन्न खोजेर के हुन्छ, बुद्धि अलिकति बुद्धिले धेरै काम गर्छ, त्यस्तो छ।
हजुरको आफ्नो जीवनमा गुरु प्राप्ति पछिको हजुरको रूपान्तरण सुनौ न।
एउटा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा चिज चाहिँ ढुक्क चाहिँ हुँदो रहेछ। त्यो ढुक्कले फेरि ए गुरु पाएँ मेरो है गुरु मिलिहाल्यो भनेर एउटा ढुक्क चाहिँ हुँदो रहेछ, ए ठिक छ गरौँला भन्ने टाइपको, त्यो टाइपको चाहिँ हुने रहेछ। तर त्यसले चाहिँ त्यो तडपाउँदो रहन्छ। त्यो तडपाहाड चाहिँ हुनु, गुरु पाए पनि के छ, तडपाहाड चाहिँ अझ धेरै हुनु पऱ्यो क्या गुरु भएपछि पनि होइन।
कति राम्रो कुरा,
गुरु भएपछि झन् धेरै तडपाहाड हुनुपर्छ।
सही हो।
अनि तर धेरैको के हुन्छ, गुरु भएपछि गुरु हुँदै हुनुहुन्छ नि, गुरुले जे गर्नुहुन्छ भन्ने हुन्छ कि त गुरु जे जे हुनुहुन्छ भनेर पुरै समर्पण तपै नगर्नु पर्यो।
पुरुषार्थ पनि घट्यो यता।
होइन, तप नगर्ने, गुरुलाई समर्पण छोडिदिने, जे हुन्छ जतै फेरि गुरुको चिन्तन, कसैले गाली गरिरहेछ गुरुले गर्नुहुन्छ जे गर्नु, भोक लाग्यो गुरुले ल्याइदिनुहुन्छ, पैसा छैन गुरुले टार्नुहुन्छ जे गर्नुहुन्छ, कोही फ्यामिलीमा दुर्घटना भयो, कोही बित्नु भयो, गुरु कृपा जे गर्नुभएको छ गुरुले गर्नुभयो, पुरा के समर्पण गुरु चेतनामा। कि त्यो अवस्था त्यो एउटा भक्तिको भयो कि तपाईँको अत्यन्त भोग हुनु पर्यो, गुरु त मिल्नुभयो अब म भेटाउँछु भनेर हरेकचोटि त्यो हुनु पर्यो। अनि अब त्यस कारणले गर्दाखेरि गुरुसँग चाहिँ एउटा समर्पण, एउटा गुरु भेटिसकेपछि नि के हो भने अझ धेरै प्यासी हुनु पर्यो, अझ धेरै चाख्नु पर्यो होइन, अझै धेरै के हो भनेर चाहिँ तप गर्नु पर्यो। गुरुले त सधैँ दिनुहुन्छ, गुरुले त कथाहरू
अनि साक्षात्कार सद्गुरु पाएपछि फेरि के को प्यासी हुनु पर्यो, यो जिज्ञासा होला नि व्यक्तिहरूको।
त्यो समर्पण नभएर कुरो यस्तो गजब छ क्या, समर्पण नहुने बित्तिकै प्यासी भइरहेको छ। गुरुसँग समर्पण भएपछि त उसले त स्वयं परम परमात्मा नै गुरुको रूपमा देखिरहेछ। परमात्मा अदृश्य रूपमा हो, गुरु दृश्य रूपमा हो। हामी त अदृश्य चिजलाई देख्न खोजिरहेछौँ, दृश्य चिजमै परमात्मा स्वयं हुनुहुन्छ। त्यति कोमल, त्यति निर्मल, कति आनन्दको स्वरूप, कति खुसियाली स्वरूप हेर्नुहोस् त, त्यस्तो स्वरूप देख्न पाइ पाइ त्यहाँ समर्पण हुन सक्दैन। आनन्दित त्यो परमात्मा स्वयं पाए भनेर सोच्नुहोस् त एक फेर, गुरु पाए, परमात्मा पाए, बास अब पुग्यो, अब तप नि छैन, केही पनि छैन, मतलब छैन केही पनि। अब प्यासी हुनुपर्ने जरुरत छ? प्यासी हुनुपर्ने जरुरत छैन नि। गुरु समर्पण नभएपछि गुरुले त पायो, मैले पाएन होइन, मैले के पाउने त? अब गुरुले भन्नुभएको छ बाबु पाउनुपर्ने केही छैन, होइन, अनि भन्नुहुन्छ। तर हामी के भन्छ, के रहेछ त पाउनुपर्ने कुरा, के हो त यो, के हो पाउने कुरा भनेर फेरि के गर्छौँ हामी, खोज तलास गर्न थाल्छौँ। अनि गुरुले त दिइराख्नु भएको छ, गुरुको भाषा बुझ्न सक्दैनौँ हामी। गुरुको भाषा नबुझेपछि त अनि त्यसपछि त चटपटी भइरहेको छ।
खास हजुरको अब पहिलेदेखिको अहिलेसम्मको गुरु प्राप्त हुँदाखेरि नहुँदाखेरि र अहिले बुझाइ हुँदाखेरि पनि खास खोज चाहिँ के को हो?
खोज चाहिँ यस्तो हो, खोज चाहिँ वास्तवमा पहिलेदेखि भन्दाखेरि चाहिँ अब पहिला सानोमा हुँदाखेरि भगवान्को खोज हुन्थ्यो, केही न केही त सुरु हुनुपर्ने नि मान्छे, सिरिमी म को हो भनेर जगाउने मान्छे त हुँदैन त्यहाँ, किनभने एउटा कुनै भाव जाग्छ, भाव जागेपछि त्यो भाव के हो त भन्दाखेरि भगवान्को हो। अब भगवान् पाउने इच्छा हुन्छ, पछि बुझ्दै गएपछि अब म को हो भन्ने जाग्छ होइन, म को हो भन्ने जाग्छ। तर यो प्रश्नहरू चाहिँ सधैँ एउटै रहँदैन, यी चेन्ज हुँदै जान्छन्, यी अवस्था अनुसार चेन्ज हुँदै जान्छन्, अनुभूति अनुसार चेन्ज हुँदै जान्छन्। किन भन्दाखेरि म को हुँ को हुँ को हुँ भनेर खोज्दाखेरि पनि के हुन्छ, त्यहाँ को हो त त्यो प्रश्नै पाउँदैन क्या त्यहाँ। बरु वास्तवमा म न को हुँ न को हुँ प्रश्नै गरेर छोडिदिनुहोस् न होइन, को हुँ को हुँ यत्तिकै लट्ठ भएर बसिदिनुहोस् त ल, सक्यो नि। अब त्यहाँ त्यो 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 एकत्व त्यहाँनिर घट्न थाल्छ नि। म को हुँ भनेर सोध्नै छोडिदिनुहोस् त। हामी म को हुँ म को हुँ भनेर सोद्धा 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 के हुन्छ, त्यो एकत्व भावै बिर्सिसकेका छौँ क्या,
वर्तमानलाई गुमाइरहेको छ
वर्तमान गइरहेछौँ। भाषा म को हुँ भन्ने एउटा भाषा त हो नि, हो कि होइन भन्नुहोस् त? भाषा बाहेक अरू कुनै यो भाषालाई बिर्सिदिनुहोस्, म को हुँ भन्ने भाषा तत्क्षण बिर्सिदिनुहोस्। अब को हुँ त? कोही न कोही। अन्तिममा त फेरि त्यही त हो नि, कोही न कोही नि, कोही पनि होइन, कोही पनि होइन भनेपछि किन खोज्नु पर्यो? थाहा छ कोही पनि होइन, अनि के को म को हुँ भनेर खोज्नु पर्ने। त्यही भएर यो पहिला म को हुँबाट सुरु हुन्छ, पछि फेरि अब के हुन्छ, कोही पनि होइन, के केही पनि छैन
भनेपछि त्यो कोही पनि नहुनलाई पनि त यो सबै कुरा बुझेर ज्ञान हुँदै परिपाक भएपछि अब, किनभने यो एउटा के छ भने हो आकाश हो, तर आकाशको लागि पनि धरतीबाटै माथि जानु पर्यो, पछि त सबै फेरि तल आउनु पर्ने रहेछ, यो बाउन्स भएर फेरि तल आउने रहेछ।
हो। यो चाहिँ यस्तो हो, जस्तो म को हुँ भनेर प्रश्न नगरिकन बस्दाखेरि त मौन भइहाल्यो होइन। अब नगरिकन बसी त मौन घट्यो नि त्यहाँ होइन, मौन भावमा बसिहाल्यो। अब के हुन्छ भने त्यहाँ साहस गर्नुपर्छ क्या, मौनबाट तल आउनलाई चाहिँ ठुलो साहस चाहिन्छ, भयङ्कर ठुलो साहस।
सही,
किन चाहिन्छ भन्दाखेरि अब मौनबाट तल आएपछि कसको चर्चा गर्ने त?
त्यही त
यसको चर्चा गरेर काम छैन, उसको चर्चा गरेर काम छैन, विज्ञानको चर्चा गरेर काम छैन, बुद्धिको त कामै छैन, यो बुद्धि विज्ञानको चर्चा गरेर कामै छैन, शान्ति दिँदैन, कसको चर्चा गर्ने त?
छैन, शान्ति दिँदैन
अब चर्चा गर्नु पर्छ उसको। अनि उसको चर्चा फेरि के छ, उसको चर्चा गर्दाखेरि उसलाई भाषामा ल्याउनु पर्यो, त्यहाँ फेरि मूर्खता हेर्नुहोस् होइन, कति मूर्खता छ नि होइन। उसको चर्चा भाषामा ल्याउन सक्ने भनेको कति ठुलो सामर्थ्य ल्याउनुपर्छ साधकले होइन।
एकदम।
ऊ मनमा आनन्द छ यत्तिकै ठिक छ त, अब त्यहाँ भाषामा ल्याउनु पर्ने, नल्याइकन फेरि अब कसरी कम्युनिकेसन गर्ने होइन। अब यस्तो यो बडो विचित्रको छ है।
जसरी साधनामा अब एउटा कुनै पनि हामी एउटा घरको 30 तलाको घर चढ्दा जसरी हामी भर्याङमा एक एक तला गरेर जान्छौँ नि, भनेपछि ओर्लिँदाखेरि पनि हामी माथिबाट एकैचोटि तल झर्दा हामी घाइते भयौँ, मऱ्यौँ, तर एक एक तला गर्दै तलै झर्नु पर्यो होइन?
हो हजुर हजुर हो हो।
हजुरले भन्न खोज्नुभएको यही हो।
एउटा अब यस्तो हुन्छ, जस्तो सुरुमा पहिला हामी एक स्टेप चढ्छौँ, अर्को स्टेप चढ्छौँ, चढ्दा चढ्दै चढ्दै त्यो शिखरमा पुगिसक्यौँ भने अब उसलाई के हुन्छ थाहा हुन्छ। अब झर्ने भर्याङ चढिसकेपछि भर्याङ झर्न त थाहा हुन्छ नि। उसको स्थिति चाहिँ कस्तो हुन्छ भन्दाखेरि ऊ पुगिसकेको छ, अब झर्न पनि सक्छ, चढ्न पनि तत्क्षणै सक्छ, खरखर आउन सक्छ, खरखर जान सक्छ, आउने जाने आउने जाने गरिरहेको छ। जस्तो म बोलिराखेको छु, अब म आउने जाने गरिराख्न सक्छु, अरू कोही सक्नुहुन्छ उदाहरणको लागि, मैले नसके पनि होइन, अब सकिन्छ। अनि अब सुरुमा जसले पहिलो खुड्कीले सकेको छैन उसलाई त माथि त्यो भर्याङ चढेपछि डाँडा पारी कस्तो देखिन्छ थाहा छैन नि, डाँडा वारी मात्रै देखेको छ।
थाहा छैन।
डाँडा पारी देखिसकेपछि अब आउने जाने अनुभूति भइरहेको छ, ए त्यहाँ जाने तरिका यो रहेछ, आउने जाने भनेपछि आउने जाने त्यहाँ भइरहेको छ। जस्तो दिनभरि कर्ममा लीन हुनुहुन्छ, राति निन्द्रामा होइन, अब निन्द्रा त खासमा योगीहरूको जीवनमा हुँदैन नै वास्तवमा होइन। अनि तर के हुन्छ, चाहिएको बेलामा के हुन्छ, त्यो अवस्थामा ठक्क बस्न सक्छ, विश्रामको अवस्थामा, शारीरिक विश्राम मात्रै हो होइन।
विश्राम।
अनि त्यो अवस्थामा ठक्क हुनुहुन्छ, नचाहे फेरि त्यो यता प्रकट हुने बेलामा तुरुन्तै झर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यस्तो छ अवस्था।
हजुरको आफ्नो अहिलेको वर्तमान अवस्था चाहिँ कस्तो छ प्रभु? जस्तो हजुरको निकै भिडियोहरू देखिरहेको हुन्छु, मान्छेहरूलाई योग सिकाइरहनु भएको हुन्छ, एउटा सेवाको कार्य त गरिरहनु भएको छ, आफ्नो अवस्था कस्तो छ अहिले प्रभु?
यसलाई यो पहिला थोरै जोडौँ अनि त्यसपछि योग भनेको चाहिँ जोड हो वास्तवमा हैन, यो ज्योमेट्री पनि हो योग भनेको, किनभने हामीले जति पनि आसनहरू गर्छौँ सबै ज्योमेट्रिकल अलाइनमेन्ट हो।
हस् हस्,
यो युनिभर्स नै ज्योमेट्रिकल हो, कुनै न कुनै एङ्गल बनाएको हुन्छ, कुनै न कुनै त्यहाँ हामीले हरेक जुनसुकै आसन गर्दाखेरि त्यहाँ ज्योमेट्री बनेको हुन्छ। त्यो ज्योमेट्रीले के गर्छ, युनिभर्ससँग एउटा त्यो छ नि हैन, अब अहिले भाषागत रूपमा त बुझाउनु पर्यो, त्यो एलाइनमेन्ट हाम्रो शरीरको तरङ्ग र त्यो आसनमा बस्दाखेरि युनिभर्सको तरङ्ग, त्यो तरङ्ग कनेक्ट हुन थाल्छ। त्यही भएर योगलाई जोड भनिएको वास्तवमा हैन। अनि आफ्नो यो भित्रको देह, भित्रको आत्मा जे भन्छौँ, यो चेतना हैन, अनेक शब्दले यो र के हुन्छ अस्तित्वको त्योसँग समाहित हुने, यो दुईटा जोडिने अवस्था हो योग भनेको। अनि योगमा चाहिँ के हुन्छ भने वास्तवमा कोही प्रति पनि विश्वास गर्नु पर्दैन। यो चाहिँ जसले आस्तिक छ, जो विश्वासै गर्दैन उसको लागि अत्यन्त सजिलो हो क्या। आफैलाई पनि विश्वास गर्नु पर्दैन हैन। योगमा भगवान्लाई पनि विश्वास गर्नु पर्दैन, गुरुलाई पनि विश्वास गर्नु पर्दैन, गुरु पनि खोज्नु पर्दैन। अनि योग गर्न त प्रक्रिया सिक्न त कोही न कुनैबाट मास्टरबाट सिक्नु पर्यो, समर्पण छैन भने हैन। अनि त्यसपछि के हो भन्दाखेरि समर्पण गर्नु पर्ने आफैमा तल्लीन हो क्या। आफूमा त्यो आसन गर्दाखेरि जहाँ जहाँ जे जे घटना भइरहेको छ ती घटनालाई होसपूर्वक हेर्ने। जस्तो हामी 20 सेकेन्ड 30 सेकेन्ड त्यो आसनलाई होसपूर्वक हेर्छौँ भने बिस्तारै त्यो हाम्रो प्रक्रिया बढ्दै जान्छ। 1 मिनट 2 मिनट 3 मिनट हुँदै हुँदै जान्छ। त्यसपछि हामी 10 मिनट 15 मिनट 1 घन्टा 2 घन्टासम्म पनि त्यो आसनलाई होसपूर्वक एकदमै तपाईँको श्वासलाई होसपूर्वक हेर्न थालेपछि के हुन्छ, तपाईँको हाम्रो चेतना एकत्व हुन्छ हैन। चेतना एकदमै निर्मल चेतना हुन्छ। त्यो निर्मल चेतनामा हामी जहाँ पनि पुग्न सक्छौँ। हामीले त्यतिखेर इच्छा गरेको त्यो कामना पनि भौतिक जीवनमा घट्न पनि थाल्छ हैन। त्यस कारणले गर्दाखेरि योग चाहिँ त्यस्तो छ। अब मेरो आफ्नो अवस्था चाहिँ भन्दा भन्दाखेरि मेरो अवस्थै छैन वास्तवमा। अब के अवस्था भन्ने हैन, केलाई अवस्था भन्ने, यहाँ परमात्माको त कुनै अवस्था छैन हैन। यो के को अवस्था, शरीरको अवस्था भनौँ भने यो शरीरमा कहिलेकाहीँ रिस पनि आउँछ, कहिलेकाहीँ तपाईँको भोक पनि आउँछ हैन। त्यसलाई साध्ने प्रक्रिया त छँदैछ एउटा हैन, इन्द्रियहरूलाई शुद्ध गर्ने प्रक्रिया त छ। तर अवस्था केलाई अवस्था भन्ने, आत्माको अवस्था भनौँ भने त्यो सधैँ त्यही अवस्थामा हुन्छ। अनि मेरो भनेर अब के कुन अवस्थालाई भन्ने त, जस्तो शरीरलाई पनि कसरी भन्ने, शरीर यो अवस्थामा छ भनेर कसरी भन्ने, चेतना कुन अवस्थामा भन्ने, किनभने उहीसँग छ हैन। अनि यहाँ एउटा शरीर छ, एउटा चेतना छ, केलाई चाहिँ तपाईँको कुन अवस्थामा भनेर भन्न सक्ने, यो मूर्खतापूर्ण हो खासमा हैन। मलाई चाहिँ यस्तो लाग्छ, मूर्खता भनेको त्यो पटमूर्ख होला होइन कि त्यो हुन्छ नि साहसै हुँदैन क्या, म यो अवस्थामा छु, म चाहिँ यो हो भनेर कसरी देखाउने त त्यो।
होइन, मैले किन यो प्रश्न गरिरहेको, जिज्ञासा गरिरहेको छु भने जुन रूपमा हजुरलाई पहिला गुरुप्रतिको भाव अवस्था, गुरुप्रतिको शरणागति, एउटा भक्तको अवस्था जुन थियो नि, त्यसमा प्रगाढता विकास भएर त्यो प्रेम भावमा अझै बहेको छ कि मैले त्यो आत्मा परमात्मा भन्दाखेरि नि हजुरको त्यो गुरु समर्पण, किनभने एउटा गुरु मानेपछि त्यो शरणागति, त्यो प्रेम एउटा माध्यम त गुरुबाट हुनुभयो नि, त्यसमा हजुरको विकसित रूप कस्तो छ भन्ने खोजेको।
हजुर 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 ए हजुर हो। ए त्यो भाव त भइरहेको छ, त्यो त हजुरको जीवनभरि यो शरीर भएसम्म, अघि भर्खर मैले भने यो शरीर रहेसम्म हुन्छ। किनभने शरीर जब गुरु देख्छ, गुरु आउनुभयो म ढोक्छु भनेर उसले ढोक्दैन के। गुरु आउनुभयो, गुरुलाई यो शरीरले दृश्यले गुरु देख्यो, अब यसले दिमागले प्रोसेस गरेर तुरुन्त यो शरीर के हुन्छ दण्डवतमा गइहाल्छ। यहाँ गुरु आउनुभयो मैले गुरु देखेँ भन्ने हुँदैन। अनि अब त्यो भावको अवस्था चाहिँ के हुन्छ भने बिस्तारै बढ्दै जान्छ, भक्ति गुरुप्रतिको समर्पण बढ्दै जान्छ। वास्तवमा समर्पण नबढेसम्म समर्पण भन्न त मिल्दैन, किनभने समर्पण भन्ने बित्तिकै अन्त्य हो हैन। तर त्यसले नभनिकन अर्को शब्द पनि त छैन हामीसँग हैन। अनि त्यो चाहिँ बढ्दै नै जान्छ। गुरुलाई एक फेर भइसकेपछि गुरुसँग छुटिने अथवा गुरुसँग त्यो हुन्छ नि बिस्तारै दूर हुने भन्ने त हुँदैन, त्यो त हुँदैन।
भनेपछि हजुर आफूलाई के भन्न रुचाउनुहुन्छ? ज्ञानी भन्न रुचाउनुहुन्छ कि भक्त भन्न रुचाउनुहुन्छ कि योगी भन्न रुचाउनुहुन्छ कि म के पनि होइन भन्नुहुन्छ कि म प्रेमिल एउटा गुरु प्रेमी होइन, मै परमात्मा भन्न, के भन्दाखेरि चाहिँ तपाईँलाई आनन्द शान्ति आउँछ त?
यस्तो छ। अब हजुरको के भन्दाखेरि आनन्द आउँछ भन्दाखेरि चाहिँ मलाई चाहिँ शिष्य भन्दाखेरि आनन्द आउँछ।
किनभने शिष्य भनेपछि कुनै भार लिनु पर्दैन, हेर्नुहोस् है, भार लिन चाहँदैन नि होइन।
भार लिन चाहँदैन व्यक्ति।
अब ज्ञानी,
अन्तत जति कुरा बुझे पनि भार लिन कसैले चाहँदैन।
अब होइन शब्दगत रूपमा के भन्ने त, ज्ञानी भनौँ भने तपाईँको ज्ञानको अन्त्य नै छैन होइन।
अच्छा,
अब केलाई ज्ञानी भन्ने? ज्ञान त अन्तिममा गएर एक दिन मौनमा गएर विश्राम हुन्छ, भक्ति पनि अन्तिममा गएर मौनमै गएर विश्राम हुन्छ। अनि भक्त भनौँ भने तपाईँको भक्त भन्ने बित्तिकै त अन्त्य हो नि, सकियो नि भक्त भनेपछि त सकियो क्या त्यहाँ। अनि भक्तलाई के भन्नु? अनि त्यसपछि अब होइन के भन्ने, भन्ने नै छैन।
योगी के भन्ने?
योगी भनौँ भने भन्नुहोस् त अब, किनभने मैले चाहिँ त्यो योगी शब्दको जस्तो गोरखनाथ, गुरु गोरखनाथ योगी भन्न मिल्यो नि होइन, गुरु गोरखनाथलाई योगी भन्न मिल्छ क्या।
सही हो, सही हो, सही हो।
अब त्यहाँभन्दा तल जो सामान्य हामी योग गरिरहेछौँ भन्नुहोस् त, त्यसले पूर्णता पाउँछ? ठुलो चाहिँ त्यो शब्दप्रति चाहिँ हाम्रो के हुन्छ, अन्याय हुन्छ।
यो।